जब +2 सक्ने बित्तिकै विदेश जानुपर्ने अवस्था छ, देशमा अरू कुनै पनि इन्कमको सोर्सहरू भएका अवस्था छैनन्, रोजगारीको अवसर छैन, जन्मदर घट्दो छ। देशमै बस्ने मान्छे कम भएपछि र जन्मदर नै घटेपछि यो त अभियसली व्यापार त कम नै हुने हो। राज्यले विशेष भूमिका नै राज्यको हुन्छ भन्छु म, किनभने यहाँ बस्ने वातावरण सिर्जना गर्ने मुख्य आधार भनेकै सरकारले हो, गभर्मेन्टले हो। किनभने त्यो युवा जो त्यो जनशक्ति चाहिँ देशमा बस्ने वातावरण किन भएन होइन, त्यसको बारेमा लेखाजोखा गरेर यहाँ बस्ने वातावरण बनाउने होइन, उनलाई यहीँनिर रोजगारीको अवसर सिर्जना गर्ने होइन, यी यस्ता कुराहरू भयो भने चाहिँ यहाँ बस्ने वातावरण बन्थ्यो। र हरेक कुरालाई राजनीतिकरण नगरेर होइन, एउटा सरल ढङ्गले एउटा क्यापेसिटी भएको मान्छेलाई उपयुक्त रोजगार दिने मात्रै अवस्था बन्ने हो, व्यापारीलाई व्यापार गर्ने अवस्था बन्ने हो भने त हरेक कुरामा यहीँ बस्ने वातावरण बन्छ, हरेक कुरा राम्रो हुँदै जान्छ। मेरै केसमा मैले चाहिँ त्यसरी लटमा सामान खासै बेचेको छुइनँ। एउटा सिजनमा बराबर सेल गर्न सकिएन भने चाहिँ त्यसलाई पक्कै पनि अर्कोपल्ट चाहिँ घटाएरै बेच्नुपर्छ, त्यो चिज छ नै। अब यो यही भन्छु कि म जस्तो मैले जति इमेजिन गरेर सामान यहाँ ल्याउँछु चाइनाबाट अथवा यहीँ प्रोडक्ट गर्छौँ हामी, त्यो सामान बराबर खपत गर्ने अवस्था छैन, किनभने त्यसलाई कन्ज्युम गर्ने, त्यसलाई लगाउने, कपडा लगाउने मान्छे यहाँ छैन। तर म अलिक ठुलो अलिक बढी भोल्युममा काम गर्छु, त्यसो हुँदाखेरि त अभियसली त्यस्तो अवस्था त अहिले बढी नै छ। कुनै चिजको पनि अहिले के भइसक्यो भने मूल्य छैन, किनभने यहाँ खपत 500 हुन्छ, म 5000 पिस ल्याउँछु होइन, यो अवस्था छ। अब मान्छे हेर्नु एक खालको छैन। हाम्रो पनि के छ भने एउटा लिङ्कमा जोडिएर आएको कस्टमर रेगुलर आउनुहुन्छ, नयाँ कस्टमर आउने वातावरण छैन, किनभने भएका व्यवसाय छोड्ने क्रममा छन् अनि नयाँ थपिने अवस्थै छैन। हो त्यो भएपछि कमजोर भयो। त्यसैले अब अलिकति के चाहिँ छ भने लटमा बेच्ने, तपाईँले भन्नुभयो नि सामानको बराबर खपत नभएपछि त अभियसली पनि लटमा अथवा सेलमा धेरै बेच्नुपर्ने अवस्था आउँछ नै। हामी आफैले मगाउँछौँ होइन, डिजाइनहरू हेरेर। अब अहिले के छ भने अहिले ल्याएको सामान अब 2 महिना पछाडि पुरानो हुन्छ होइन, त्यस्तो अवस्था छ। अक्सर हामी आफै हेरेर छानेर सेलेक्ट गरेर नै ल्याउँछौँ।
म विगत अहिले 18 वर्ष पुगेर 19 वर्ष लागेको छ यस व्यवसायमा यहाँ रहेको चाहिँ। योभन्दा अगाडि चाहिँ म भोटाइटीमा आफ्नो व्यापार व्यवसाय त्यहीँ सञ्चालन सुरु गरेको। यो आकार कम्प्लेक्स जब बन्यो आज 6 वर्ष लाग्दैछ, 6 वर्षको दौरानमा छौँ। त 6 वर्षदेखि हाम्रो त्यहाँ भोटाइटीमा वीर हस्पिटल अगाडि पसल थियो, त्यसमा त्यो चाहिँ वीर हस्पिटल बन्ने क्रमले गर्दाखेरि म यहाँ आएर पसल अहिले गरेको 6 वर्ष, करिब करिब 6 वर्ष रह्यो। व्यापार घटेको मात्रै होइन, जब हामीले अगाडि सुरुवात गरेको थियौँ त्यो सुरुवात गरेको भन्दा अहिलेको व्यापार त करिब करिब भन्नुपर्दा 20 देखि 25% मात्रै हो, 75% व्यापार घटेको। अब यसमा धेरै कारणहरू छन्। एक त अब पहिला यो भूकम्प पछाडिदेखि अलिकति व्यापार खच्किएको थियो, त्यसमा पनि अलिकति बरु ठिक ठिकै यसो टिक्न सक्ने अवस्था त थियो। अब अहिले चाहिँ यो 76 सालको यो कोभिडदेखि पछाडि भनेको चाहिँ त्यसको असरको रूपमा हरेक कुराहरूले परिरहेको छ। अब दिन प्रतिदिन खर्चहरू बढ्ने अनि व्यापारहरू चाहिँ असाध्यै घट्ने, गएको चिजहरू पनि अब यो व्यापारीहरू त एउटै मात्रै कुराले पीडित हुँदो रहेछ। व्यापार व्यवसाय अब हाम्रो चाहिँ के रह्यो भनेदेखि चाइनाबाट लिएर आउँदाखेरि भनेको हामीले चाहिँ चाइनिज सामान इम्पोर्ट गरेर एक्सपोर्ट गरेर हामीले लिएर आउने हो। र त्यसले गर्दाखेरि अब अहिले त्यो सामानहरू हामीले यहाँ बाँकी जति दिएको हुन्छौँ त्यो बाँकी सामानहरू अब हामीले चाहिँ यहाँ कुनै लिखित कागज ब्याङ्कले जस्तो गरेर दिएको हुँदैनौँ। अब त्यता पनि सबै कुराहरू स्थिति बिग्रेकोले गर्दाखेरि उहाँहरूको पनि आर्थिक स्थिति बिग्रेकोले गर्दाखेरि अब हाम्रो लगानी पनि नउठ्ने अनि हाम्रो यहाँ कर्म सब प्रत्येक मासिक रूपमा चाहिँ अब यो घर भाडादेखि लिएर गोदाम भाडादेखि लिएर स्टाफ खर्चले गर्दाखेरि अब अहिले चल्नलाई नै असाध्यै गाह्रो। अनि 15-20% व्यापार पनि अब पहिलाको तुलनामा त्यसैको हाराहारीमा मात्रै चलेको छ। अब गरिरहेको पेसो समयले पनि डाँडो काटेको, अन्य कुरा विकल्प पनि नभएको, बजारमा पनि लगानी भएको, त्यसले गर्दा बाध्यात्मक अवस्थाले व्यापार गर्नु परेको परिस्थिति छ। धेरैवटा समस्याहरू छन्। पहिला कुरा त अब उहाँबाट हामीले यहाँबाट चाइनाबाट लिएर आउँदाखेरि भनेको यो भन्सारको कुराहरू हुन्छ। अब भन्सारलाई अब हामीले यहाँको एजेन्टहरूलाई दिएको हुन्छ। त त्यो चिजमा अब हामीलाई एउटा चिज बराबर सपोर्ट मान्नुहोस्, एउटा सामान्य प्यान्ट छ भने 500 550 रुपियाँ भन्सार पर्छ। अब भन्सार त्यो परिसकेपछि हाम्रो वहाँ परेको कस्टिङ र त्यो भन्सार जोडेर र हाम्रो खर्च गर्दा अब एउटा चिजमा हाम्रो उहाँबाट यहाँ ल्याउँदाको क्यारिङ भनेको 40देखि 50 रुपियाँ खर्च, हाम्रो आते जाते खर्च 50-60 हुँदाखेरि भनेको अब यो यसलाई प्लस गरेर हामीलाई 10% नाफा भनेको त धेरै टाढाको विषयवस्तु भयो। अब यसमा के रहन्छ भने त्यो एउटा सामान फ्लप गयो भनेदेखि, त्यो बिकेन भनेदेखि अब त्यो चाहिँ एक वर्ष चान्चुन रहे पछाडि यहाँ चाहिँ के छ भने कौडीको भाउमा अब अहिले त सबै धेरै व्यापारीहरूले स्टक क्लियर गर्नको लागि 100-150 भन्सार परेको छ, 500 किनेको कुरै छैन। बेच्ने यहाँ चाहिँ लिएर आउने मान्छेहरूले अहिले 100 रुपियाँ 50 रुपियाँ अथवा भारीको 10,000 15,000 20,000 यस्तो गरेर बेच्ने खालको स्थिति छ। र कसरी हुन्छ यसलाई आफ्नोलाई यसबाट पार पाउनको लागि अथवा यो अहिले फेरि अहिलेको क्राइसिस, अब सामान्य सामान्य व्यापारीहरू त यो के थियो भनेदेखि सहकारीमा जोडिएको थियो। यो सहकारीको कुराले गर्दा पनि यहाँ धेरै साथीभाइहरूले सहकारीसँग कारोबार गरेको थियो अथवा बाहिर पनि त्यस्तै थियो र त्यो पैसा पनि अब ठुला मान्छेहरू लगानी गरेको कारणले गर्दाखेरि अब विभिन्न कुराहरूमा त्यो तिगडममा सबैजना पनि परेका छन्। 10-20 लाख रुपियाँ यसो चल्ने, 2-4 लाख रुपियाँ राख्ने, अब यस्ता कुराहरूले सहकारीहरूले को कुराहरू पनि बिग्रेकाले गर्दाखेरि सबै कुरा आर्थिक स्थितिमा जताततै तहस नहस भएको अवस्था चाहिँ छ। र हामी व्यापारी सबभन्दा ठुलो मारमा परेको हामी यो व्यापारी छौँ। यो चाहिँ के छ भन्दाखेरि।
राज्यको सही नीति दृष्टिकोण नहुँदाखेरि युवाहरूलाई व्यवस्थापन गर्न सकिराखेको छैन, होइन। अनि यो हिसाबले चाहिँ राज्यमा जुन चाहिँ डेमोक्रेसी हो, जुन चाहिँ अहिले हामीले गणतन्त्र भनेर प्रयोग गरिरहेको छ, त्यसमा पनि नेताले खासै चासो राखेर जनताका लागि हेरेको जस्तो देखिँदैन। र त्यसले गर्दा व्यवसाय चाहिँ अहिले धर्मराएको अवस्था छ। यो अवस्थामा पपुलेसनै नभइसकेपछि र राज्यले विदेशमा जाने जुन नेपाली युवाहरूलाई रोक्न नसकेको कारणले गर्दा यहाँ व्यवसाय चाहिँ एकदम धर्मराएको अवस्था छ। र जब जब देशमा पपुलेसन कम हुँदै जान्छ, वैदेशिक रोजगारमा नेपालीहरू जानुपर्ने बाध्यता हुन्छ। हामीले ल्याएर जस्तो बाहिरदेखि ल्याएर बेच्नुपर्ने सामान, यी प्रोडक्ट प्रड्युस गरेर बेच्नुपर्ने सामान पनि जुन रेसियोमा हिजो व्यापार थियो त्यो चाहिँ हुन सकेका छैन। त्यो हिसाबले हामी यो जाडोको व्यापार पनि राम्रोसँग गर्न सकेका छैनौँ। हामीले धेरै सामान स्टक रहने, होइन, अनि त्यसलाई चाहिँ हामीले अर्को सालसम्म इन्भेस्ट गरेर राख्नुपर्ने यस्तो अवस्था छ।
हामी चाहिँ यहाँ व्यापार गर्न थालेको भयो 25-30 वर्षै हुन आँट्यो। पहिला पहिला त व्यापार ठिकै थियो, अहिले चाहिँ अब छैन पनि भन्न मिल्दैन, छ पनि भन्न मिल्दैन। अब आउजाउ उही कपनदेखि आउनुपर्छ, ठिक ठिकै छ भन्नुपर्छ। यसपालि यो वर्षमा चाहिँ अलिक कम नै छ व्यापार, धेरै कम छ। त्यो पहिलेको वर्षमा चाहिँ ठिकै थियो बिजनेस, अहिले चाहिँ अलि भाडा तिर्न पनि अलि धाउधाउ नै छ भन्नुपर्छ। यस्तै त हो नि, अब यो राजनीति, आर्थिक मन्दी, अब युवाहरू सबै विदेश, अब यहाँ काम गर्ने मान्छे छैन, यस्तै बुढाखाडा बस्छन्। अब व्यापार बिजनेस त्यही त हो नि, अब पसल धेरै, किन्ने मान्छे थोरै, त्यही कारणले व्यापार छैन भन्दा नि हुन्छ। पुरानो चाहिँ अब सेलमा राखिन्छ, त्यो सेल गरेरै जान्छ होइन। नयाँ ब्रान्डको आउँछ, त्यही अनुसारले नै चल्छ। सेलमा अब त्यही हो, अब आफूले ल्याएको त्यो मार्जिन उठिसकेको हुन्छ, अब त्यो राखिराख्दाखेरि सामान अब मक्किने, अब यस्तो च्यातिने हुन्छ। त्यस कारणले आफूले ल्याएकोबाट पनि 200-400 घाटै खाएर भए पनि सेलमा राखेर सामान सिद्धाउने योजना मात्रै हो। अब सरकारले त त्यही हो, जुन जोगी आए पनि कानै चिरिया भने जस्तो हो। हामी यो बेरोजगारमा सबै बेरोजगारै छौँ होइन। यहाँ पनि दिनभरि आउने बस्ने जाने, अब सरकारले के गर्छ? जुन सरकार आए पनि आफ्नो मात्रै राम्रो हेर्छ, अरू जनता मरोस् कि बाँचोस् कि जेसुकै गरोस्, त्यो सरकारलाई त्यो मतलबको चासोको विषयको कुरै भएन।